सरले एकैछिन यसलाई स्टप गरिदिनुहोस् न।
ओके सर, यो म स्टप गरिदिउँ।
हजुर, एकछिन। ओके, सबैजनाको एकछिन भिडियो खोलिदिनुहोस्। Very good. That's good, very good. सबैजनाको प्लिज। ओके बसन्त सर, यसमा सरले केही कुराहरू सेयर गर्दै गर्नुहोला। मैले कार्यक्रमलाई, आजको फिजिक्सको क्लासलाई मैले लाइभ पनि गर्दैछु। सबैजना विद्यार्थी भाइ बहिनीहरूले आफ्नो भिडियोसहित अन गरेर बसिदिनु होला र केही कुराहरू सरले भनिसके पछाडि स्क्रिन सेयर गर्नुहुनेछ। म बसन्त राजवंशी सरलाई केही कुराहरू राखिदिनु होला। पहिला सुरुमा फिजिक्सको यिनीहरू बाबु नानीहरूलाई चाहिँ यसको वेटेजको कुरा र यसको अलिकति महत्त्वको कुराहरू जानकारी दिँदै अनि सरले प्रेजेन्टेसन गर्नुहोला सर।
धन्यवाद सागर सर। आजको क्लासमा सबैजनालाई स्वागत छ। नमस्कार अनि गुड आफ्टरनुन सबैजनालाई। विशेष आजको क्लासमा चाहिँ हामी फिजिक्सको मैले मेकानिक्सको पार्टलाई चाहिँ मैले अगाडि लानेछु र सरले भने जस्तै फिजिक्सको इम्पोर्टेन्सको कुरा गर्ने हो भने यो अहिलेको जुन 21st सेन्चुरीमा न्युटनको पालादेखि र अहिलेसम्म साइन्स भनेको चाहिँ एउटा बृहत कुरा हो। साइन्स भनेको भेरी भेरी भास्ट थिङ। त्यहाँ बायोलोजी छ, केमिस्ट्री छ, होइन? के समथिङ केही छ, केही भएको छैन नि? ओके, सो यो अहिलेको जुन साइन्सको यो बृहत चाहिँ सब्जेक्टहरूको बिचमा फिजिक्स चाहिँ किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि जहाँ पनि फिजिक्स चाहिँ इम्पोर्टेन्ट, फिजिक्स चाहिँ इन्क्लुड हुन्छ। इभन त्यो मेडिकलमा किन नहोस्, इन्जिनियरिङमा किन नहोस्, हाम्रो प्र्याक्टिकल लाइफमा किन नहोस्। त्यसले गर्दाखेरि अब यसको अरू कुराहरूमा डिस्क्राइब गर्दाखेरि एक दिन, दुई दिन, जति पनि एक हप्तासम्म हामी यसलाई डिस्क्राइब गर्न सक्छौँ। तर पनि अब हामीले चाहिँ अहिले किन डिस्क्राइब गर्नुपर्ने खास चाहिँ मैले चाहिँ देखेको चाहिँ अब हामी जब क्लास 10 पास गर्छौँ, यसपछि चाहिँ अब हाम्रो भविष्यमा अब नयाँ कुराहरू, अब यसमा चाहिँ हाम्रो एकाडेमिक क्यारियर, हाम्रो त्यसपछि भविष्यमा के बन्ने है, यसमा चाहिँ हाम्रो इच्छा के हो होइन। भविष्यमा मेडिकलतिर, हाम्रो साइन्सतिर जाँदाखेरि धेरै बाटाहरूमध्ये मुख्य दुईवटा बाटाहरू छन्। एउटा मेडिकल बाटो छ, एउटा इन्जिनियरिङ बाटो छ। त्यसका अरू बाटाहरू चाहिँ अब जस्तो टिचिङ पनि राम्रै बाटो छ है साइन्सतिरबाट। अनि रिसर्चको कुराहरूमा जुन छ, जस्तो हाम्रो तपाईँहरूले सुन्नुभएको छ, धेरैजना स्टुडेन्टहरू नेपालबाट, इन्डियाबाट पढेर अमेरिकामा चाहिँ राम्रो खालको जब पाइरहेको तपाईँहरूले सुन्नुभएको छ। त्यो चाहिँ के त भन्दा फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स पढ्ने चाहिँ विशेष त स्टुडेन्टहरूलाई चाहिँ भिसा दिने गरेको छ। त्यसमा पनि फिजिक्स चाहिँ एक नम्बरमा पर्छ है। त्यसले गर्दाखेरि फिजिक्सको आफ्नै एउटा चाहिँ के हुन्छ, यसको महत्त्व छ, यसको चाहिँ एउटा इम्पोर्टेन्स छ। अनि अर्को पनि कुरा गर्ने हो भने जति पनि तपाईँहरूले मेडिकल का कुराहरू, इन्जिनियरिङका कुराहरू तपाईँहरूले जब चाहिँ +2 साइन्स पढिसकेपछि त्यसपछि तपाईँहरूले पढ्ने भनेको चाहिँ कि त मेडिकल साइन्स हो कि त इन्जिनियरिङ हो। र अरू पनि फ्याकल्टीमा चाहिँ इन्ट्रान्समा तपाईँलाई फिजिक्सबाट धेरै क्वेसनहरू सोध्छ। किन सोध्छ भन्दाखेरि फिजिक्समा चाहिँ जुनसुकै हाम्रो नेपालको मात्रै कुरा होइन, छिमेकी राष्ट्र इन्डियामा पनि अरू देशमा पनि के हुन्छ, अरू केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्सको तुलनामा फिजिक्समा बढी सोध्छ। चाहे त्यो मेडिकलमा किन नहोस्। तपाईँहरूलाई लाग्दो होला मेडिकलमा चाहिँ यसको खास काम हुँदैन है। सो मेडिकलमा खास काम हुँदैन भन्ने जस्तो तपाईँहरूलाई लाग्न सक्छ। मेडिकलमा पनि तपाईँहरूले गुगलमा सर्च गर्नु होला, तपाईँले आइओएमको क्वेसन प्याटर्न हेर्नु होला, एमओयुको ल्याउनु होला है। जब तपाईँहरू चाहिँ 12 क्लास पास गर्नुहुन्छ त्यतिखेर तपाईँलाई धेरै आइडिया हुन्छ। त्यसमा चाहिँ मेडिकलमा पनि बायोलोजीको सट्टा फिजिक्सलाई नै अगाडि फोकस गरेको छ होइन, नेपालमा मात्रै होइन, अरू देशमा पनि। यसमा चाहिँ के बुझ्न सकिन्छ भने those who are very perfect in physics, होइन, जो चाहिँ आफ्नो फिजिक्समा राम्रो खालको दखल, राम्रो खालको उसको नलेज उसले गेन गर्न सक्छ, he or she can easily improve in other subject है। फिजिक्समा राम्रो खालको चाहिँ जसले मिहिनेत गरेर राम्रो खालको चाहिँ ब्याकअप बनाउँछ, त्यो विद्यार्थीले बायोलोजीमा पनि, म्याथमेटिक्समा पनि, अनि इभन इङ्ग्लिसमा पनि राम्रो खालको चाहिँ दखल बनाउन सक्छ भन्ने खालको चाहिँ सबै चाहिँ शिक्षासँग सम्बन्धित विज्ञहरूको चाहिँ धारणा छ है। यो चाहिँ राइट पनि हो, 100% स्योर पनि हो। जसले राम्रो फिजिक्समा राम्रो खालको चाहिँ उसले गेन गर्न सक्छ, उसले अरू विषयहरू राम्ररी कभर गर्न सक्छ।
ओके, हामी यसो गरौँ सर। Thank you सरलाई। पक्कै पनि विभिन्न जिल्लाबाट जोडिनुभएका सबै प्यारा विद्यार्थी भाइ बहिनीलाई यस्तो बेला बेलामा तपाईँहरूलाई फेरि पनि तपाईँहरूको जिज्ञासा केही छ भने तपाईँहरूले इमेल पनि गर्न सक्नुहुनेछ र पक्का पनि हामी तपाईँहरूलाई त्यसको फिडब्याक, त्यसको उत्तर दिने नै छौँ र केही कन्फ्युज छ भने तपाईँहरूले फेरि पनि त्यसमा अगाडि बढ्न सक्नुहुनेछ। म फेरि एकचोटि सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नो भिडियो खोलिदिएर सहयोग गर्नको लागि अनुरोध गर्न चाहन्छु। आफू पढ्दै हुनुहुन्छ, तपाईँहरू ज्ञान बटुल्दै हुनुहुन्छ, पक्का पनि विभिन्न जिल्लामा हुनुहुन्छ। सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई जहाँबाट जोडिनु भएको छ यहाँहरूको परिवारप्रति नमन, यहाँहरूको विद्यालय जसको कारणले तपाईँहरूले थाहा पाउनुभयो उहाँहरूलाई पनि नमन र विज्ञान शिक्षक, गणित शिक्षक र प्रधानाध्यापक जसको थ्रुबाट तपाईँहरू यो कनेक्सनमा हुनुहुन्छ सम्पूर्णलाई म Sagar Dahal, Vice Principal of the Celebration Coed College, हार्दिक नमन गर्न चाहन्छु। र प्यारा विद्यार्थी भाइ बहिनीलाई आजको दुईवटा क्लास छ। आज हाम्रो पहिलो पिरियड खास इङ्ग्लिस हुनुपर्ने, इङ्ग्लिसको सट्टामा अहिले हाम्रो पहिला फिजिक्सको क्लास हुनेछ र दोस्रो चाहिँ कम्पलसरी सब्जेक्ट इङ्ग्लिसको क्लास हुनेछ। विद्यार्थी भाइ बहिनीले सही तरिकाले रिपोर्ट लिनुहोला र आगामी शनिबार चाहिँ यहाँहरूलाई इन्ट्रान्सको टेस्ट हुनेछ जुन चाहिँ स्कलरसिपको लागि हो र पक्का पनि तपाईँहरूले त्यसमा पनि केही न केही ज्ञान सिक्न पाउनुहुनेछ। मल्टिपल चोइस क्वेसन्सको आधारमा लिइन्छ, त्यो 50वटा क्वेसन्स हुन्छ। यी विविध कुराहरूमा फेरि हामी आगामी दिनमा फेरि चर्चा गर्ने नै छौँ। र यति भन्दै आजको यो Mathematics Research and Innovation Centre in collaboration with the Celebration Coed College Kathmandu, Residential and Non Residential Science and Management College लाई हामी धन्यवाद दिँदै आजको फेसिलिटेटर बसन्त राजवंशी सरलाई आफ्नो प्रेजेन्टेसन अगाडि बढाउनको लागि म सागर दाहाल हार्दिक अनुरोध गर्न चाहन्छु sir.
Thank you so much Sagar sir. अब हामी हाम्रो क्लासलाई अगाडि बढाउँदैछौँ है। सबैजना चाहिँ अब रेडी भएर बस्नु होला। म आफ्नो प्रेजेन्टेसनलाई चाहिँ म अगाडि बढाउँदैछु है त। एकैछिन पर्खिदिनु होला, म यसलाई एरेन्ज गर्दैछु के के आज चाहिँ टपिक्सहरू आज हेर्छौँ भन्ने कुरामा।
यस बिचमा मैले तपाईँहरूलाई च्याट बक्समा पनि एउटा गुगल क्लासरुमको कोड हालिदिएको छु। यदि कोही विद्यार्थी अहिलेसम्म जोइन भन्नु भएको छैन, जो आज फर्स्ट डे जोइन गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि सजिलो हुन्छ। त्यो गुगल क्लासरुमको कोड दिएको छु। तपाईँका मिसिङ सबै कुराहरू, भिडियो, त्यस पछाडि स्लाइड्सहरू तपाईँहरूले त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। आज मात्र जोडिने विद्यार्थीहरूलाई पनि मैले त्यो गुगल क्लासरुमको लिङ्क दिएको छु। यहाँहरूको आफ्नो इमेलबाट आउनुहोला र सबै कुरा इमेलमा तपाईँहरूले प्राप्त गर्नुहुनेछ। यति भन्दै म बसन्त सरले आफ्नो प्रस्तुति अगाडि बढाउनुहुनेछ र स्क्रिन सेयर गरिसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
ओके, हुन्छ। त्यसो भए अब हामी सुरु गरौँ है। सबैजना एकचोटि लामो सास फेरौँ है। सबैजना दुई तिनचोटि लामो सास फेरौँ, गहिरो सास, अनि अलिकति कम्फर्ट बनाऊ। हाम्रो वरिपरिको इन्भाइरोमेन्ट, तपाईँहरू जहाँ बसिराख्नु भएको छ त्यसको इन्भाइरोमेन्टलाई अलिकति सजिलो बनाऊ र साइडमा मिल्ने छ भने कपी पनि लिएर बसौँ। मेरो इन्ट्रोडक्सन त्यहाँ लेखिएको छ। म चाहिँ के अरे, म यहाँ सेलिब्रेसन कोएडमा एउटा फिजिक्स टिचरको रूपमा काम गरिरहेको छु भने अरू पनि काठमाडौँ भेलीका अरू पनि कलेजहरूमा मैले फिजिक्स पढाउँदै आइरहेको छु। विगत लामो 12 वर्ष, 12-13 वर्षदेखि म पढाइरहेको छु। यहाँ तल टेक्स्ट बुक राइटर पनि लेखेको छु मैले। त्यसमा चाहिँ मेरो एउटा आफ्नै क्लास 11 12को चाहिँ बुक छ। तपाईँहरूले चाहिँ क्लास जब 11मा जानुहुन्छ तपाईँहरूले पाउनुहुन्छ। त्यसले गर्दाखेरि यो मेरो इन्ट्रोडक्सन रह्यो र आजको टपिक छ मेकानिक्स अन्तर्गतको काइनेमेटिक्स। र काइनेमेटिक्सको कुरा गर्ने हो भने मेकानिक्स यो फिजिक्समा चाहिँ सबैभन्दा भनौँ न, एउटा मेकानिक्स, फिजिक्सका धेरै पार्टहरू छन्, त्यसमध्येको मैले मेकानिक्स लेखेको छु। मेकानिक्स भनेको चाहिँ न्युटनको पालादेखिको मेकानिक्स हो। यहाँभित्र धेरै साइन्टिस्टहरूको चाहिँ कन्ट्रिब्युसन छ। त्यसमध्ये यो काइनामेटिक्स छ, यसमा चाहिँ अलमोस्ट सबै न्युटनको कुराहरू छ, न्युटनले पत्ता लगाएका कुराहरू छन् र यसमा चाहिँ हामीले राम्रो दखल बनायौँ भने भोलिका दिनमा हामीलाई चाहिँ फिजिक्स पढ्न सजिलो हुन्छ। र अघि मैले भनिहालेँ, फिजिक्स लिइसकेपछि अरू पनि सजिला हुन्छन् र तपाईँहरूलाई यस सम्बन्धी अरू थप कुराहरू म एकछिनमा सेयर गर्छु। युट्युबका केही लिङ्कहरू पनि तपाईँहरूलाई केही एक्स्ट्रा नलेजको लागि म दिनेछु यही सम्बन्धी, काइनामेटिक्स सम्बन्धी है। आजको टपिक्समा हामी केही काइनामेटिक्सका थ्योरीहरू पढ्छौँ र त्यसपछि केही न्युमेरिक के अरे केही एमसिक्यू क्वेसनहरू हामी सल्भ गर्ने ट्राई गर्छौँ। यसमा चाहिँ अस्ति यो हाम्रो पेयर डेकको चाहिँ मेरो प्रब्लम भइराखेको हुनाले म चाँडै नै त्यसलाई सल्भ गर्छु र अहिले चाहिँ हामी स्लाइडमै जान्छौँ र तपाईँहरूको चाहिँ च्याट बक्समा तपाईँहरूले यसमा कमेन्ट गर्नुहोला आजको लागि है त। ओके, ल म सुरु गर्दैछु। पहिलो छ तपाईँहरूले क्लास 9देखि पढ्दै आउनुभएको फर्मुला छ है। यो फर्मुलामा हामी थोरै डिस्कस गर्छौँ। यो फर्मुलामा चाहिँ नि के भनेको छ भने इक्वेसन अफ मोसन भनेको छ। इक्वेसन अफ मोसन भनेको चाहिँ के हो त भन्दाखेरि मोसनमा आउने इक्वेसनहरू। यसमा तपाईँहरूले 9मा पढेका कुराहरू नै छ, तर त्यसमा मैले थप कुराहरू तपाईँहरूले सुन्नुभएको नहुन सक्छ, त्यस्ता कुराहरू पनि म सेयर गर्छु है त। इक्वेसन अफ मोसनमा पढ्ने पर्ने कुरा भनेको चाहिँ एउटा S is equal to ut plus half at square, v square minus u square is equal to 2as, अनि acceleration is equal to v minus u upon t। यो तपाईँहरूले पढ्नु भनेको चाहिँ यो कुराहरू तपाईँहरूले पढ्ने हो। तर यहाँनिर अब कुरो बुझ्दाखेरि यो जुन इक्वेसन अफ मोसनका यी तपाईँहरूले पढेका फर्मुलाहरू कतिखेर भ्यालिड हुन्छ र कतिखेर भ्यालिड हुँदैन भन्ने कुरो चाहिँ तपाईँहरूलाई थाहा छैन है। र कतिखेर भ्यालिड हुन्छ, यसका धेरै कन्डिसन छ, केही बेसिक कुराहरू म तपाईँहरूलाई सेयर गर्छु। तपाईँहरूले यो क्लास 9मा राम्ररी पढ्नु भएको छ भने मात्रै फिल आउँछ, राम्रो पढ्नु भएको छैन भने यो 11कै हो कन्टेन्ट, तर 9मा पनि केही कुराहरू चाहिँ छ त्यहाँनिर। ल अब म सुरु गर्दैछु कि अब आजको क्लासबाट तपाईँहरूमा एउटा कुरो थपौँ। जब यो पढ्छौँ कि यसमा चाहिँ हामीले सम्झिनु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि जुन फर्मुलाहरू डेरिभेसन गर्दै हुनुहुन्छ त्यो फर्मुलाहरू एउटा कन्डिसनमा मात्रै भ्यालिड हुन्छ है। के त भन्दा यदि एक्सेलरेसन युनिफर्म छ भने मात्रै यो फर्मुलाहरू भ्यालिड हुन्छ, होइन भने हाम्रो फर्मुला यी तिनै formula S is equal to ut plus half at square, acceleration is equal to v minus u upon t, यी सबै फर्मुलाहरू काम लाग्दैन। कुरो बुझ्दै हुनुहुन्छ? काम लाग्नलाई एउटा मात्रै कन्डिसन हुनु पर्यो कि यो मोसन जुन छ युनिफर्मली एक्सेलरेट हुनु पर्यो। युनिफर्मली के हुनु पर्यो? एक्सिलरेट हुनु पर्यो। मतलब अहिले 2 मिटर पर सेकेन्ड छ, एकछिनमा 3 meter per second, 4 meter per second, 5 meter per second, 6 meter per second, 7 meter per second भनेर जानुपर्छ। त्यसको मतलब एक्सिलरेसन हरेक ठाउँमा एउटै आउनु पर्यो, हरेक इन्टरभल अफ टाइममा। 2देखि 4, 3, 3देखि 4, 4देखि 5, 5देखि 6, 6देखि 7, 7देखि 8 जाँदाखेरि हरेक सेकेन्डमा 1-1 मिटर पर सेकेन्डले बढिरहेको छ। मतलब त्यसको एक्सिलरेसन एभ्री इन्स्टेन्टमा 1 मिटर पर सेकेन्ड स्क्वायर छ, अर्कोमा पनि 1 मिटर पर सेकेन्ड स्क्वायर छ, पछि पनि 1 मिटर पर सेकेन्ड स्क्वायर हुँदैछ भने यो सबै मोसनमा एउटा कुरा कन्सटेन्ट छ, that is acceleration is constant. If acceleration is constant, then this formula is valid. If acceleration is not constant, this all formula will be not valid. Okay, यो सबै फर्मुलाहरू चाहिँ गयो, काम हुनेवाला छैन। त्यसले गर्दा तपाईँहरूले सम्झिनु पर्यो एक्सेलरेसन चाहिँ के छ, युनिफर्म छ कि छैन। यति मैले सम्झाएँ। अर्को कुरा तपाईँहरूले सम्झिनु भयो, यो सबै फर्मुलाहरू कतिखेर काम लाग्छन् अरे? एक्सिलरेसन कन्सटेन्ट भएको बेलामा। एक्सिलरेसन कन्सटेन्ट हुनु भनेको चाहिँ जुन भेलोसिटीमा कुदिरहेको छ त्यो भेलोसिटी चाहिँ ऱ्यापिडली, ऱ्यान्डमली होइन, स्मुथली बढिरहेको या स्मुथली घटेको हुनुपर्छ।
त्यो रिटार्डेसन भए पनि एउटै खालको चाहिँ भेल्यु आउनु पर्यो एभ्री इन्स्टेन्टमा है, त्यतिखेर मात्रै भ्यालिड हुन्छ। अर्को चाहिँ यहाँ पनि लेखेको हुनसक्छ डिस्टेन्स भनेर। खासमा यसमा एस भनेको डिस्टेन्स होइन, डिस्प्लेसमेन्ट हो। यति चाहिँ तपाईँहरूले आजैदेखि दिमागमा राख्नुहोस्। के त भन्दा यहाँ S is equal to ut plus half at स्क्वायरमा S चाहिँ के हो त? डिस्प्लेसमेन्ट हो है। ल, यसको डेरिभेसन तपाईँहरूले सानो क्लासमा पढिसक्नु भएको छ, यसमा मैले केही पनि भनिनँ। V square is equal to u square plus 2 as पढिसक्नु भएको छ। एभरेज भेलोसिटी भनेको जहिले पनि initial plus final divide by 2 हुन्छ र एभरेज भेलोसिटीलाई हामीले टाइमले मल्टिप्लाई गर्ने बित्तिकै टोटल डिस्प्लेसमेन्ट हुन्छ। अल्दो यहाँनिर डिस्टेन्स लेखेको होला, तर हामीले चाहिँ के सम्झिनु, किताबमा टेक्स्ट बुकमा पनि तपाईँले डिस्टेन्सै पाउनुहुन्छ, काहीँ काहीँ धेरै ठाउँमा तपाईँले डिस्टेन्सै पाउनुहुन्छ। तर आजैदेखि तपाईँले के सम्झिनुहोस्, यो डिस्टेन्स होइन, that is displacement. कतिखेर फिल हुन्छ? जब तपाईँहरूले अलिकति एडभान्स लेभलका न्युमेरिकलहरू तपाईँले गर्नुहुन्छ, जतिखेर +2 पास गर्नुहुन्छ, त्यसपछि तपाईँले कुनै इन्स्टिच्युट अथवा हाम्रो त अब यो कलेजमा पनि यसमा चाहिँ तपाईँले सेलिब्रेसन कोएडमा चाहिँ पढ्नुभयो भने यिनीहरू इन्ट्रान्स प्रिपेरेसनहरूको क्लासहरू पनि गरिरहेका छौँ र अहिले पनि क्लास भइरहेछ। जो 12 क्लासमा पढ्ने भाइ बहिनीहरूले अहिले medical entrance preparation, engineering entrance प्रिपेरेसनहरू हामी कहीँ हामी नै पढाइरहेका छौँ है। हामीले कुनै इन्स्टिच्युटमा, जस्तो अहिले तपाईँले बजारमा सुन्दै गरेका काठमाडौँ भ्यालीमा दुई चारवटा नाम चलेका इन्स्टिच्युटहरू छ, उहाँहरू त्यहाँ पनि पढाइ हुँदै रहेछ र अहिले चाहिँ हामी कोएड कलेजमा चाहिँ हामी पढाइरहेका छौँ है, सेलिब्रेसन कोएडमा है। अब डिस्प्लेसमेन्टको डेफिनेसन चाहिँ के छ भन्ने कुरा चाहिँ आयो। भेरी गुड क्वेसन चाहिँ। अब डिस्टेन्स र डिस्प्लेसमेन्ट भनिसकेपछि सर डिस्प्लेसमेन्ट भनेको के हो त भन्ने कुरो त आयो। That's great. Displacement भनेको चाहिँ जस्तो एदेखि बी भन्ने पोइन्टमा, जस्तो तपाईँहरू हाम्रो यहाँ चाहिँ बुटवलदेखि काठमाडौँसम्मको यात्रा छ हाम्रो। बुटवलदेखि काठमाडौँसम्म जाँदाखेरि धेरै बाटाहरू छन्। धेरै बाटाहरूमा जुनसुकैमा गयो भने हामी स्पिड चाहिँ कति हो, मोटरसाइकलमा गयौँ, गाडीमा गयौँ भने स्पिड कति हो भन्न सकिन्छ। तर भेलोसिटी कति हो भन्ने चाहिँ साइन्सको, फिजिक्सको भाषामा चाहिँ भन्न सकिँदैन, किनभने भेलोसिटीले जहिले पनि डिस्प्लेसमेन्टको कुरा गर्छ। अब रह्यो डिस्प्लेसमेन्ट भनेको के हो भन्दाखेरि the shortest distance between Bhairahawa के कहाँ बुटवल भने होइन, बुटवल टु काठमाडौँ सबैभन्दा सर्टेस्ट डिस्टेन्स जुन प्र्याक्टिकली सम्भव छैन, त्यसलाई चाहिँ हामी के भन्छौँ? डिस्प्लेसमेन्ट भन्छौँ। त्यो चाहिँ हामी गुगल म्यापमा थाहा हुन्छ अथवा हामीले चाहिँ एउटा डोरी तान्यो भने जस्तो बुटवलको सदरमुकामको एउटा पोइन्ट र काठमाडौँको सदरमुकामको एउटा पोइन्टलाई जोड्ने डोरीले सर्टेस्ट डिस्टेन्स निकाल्न सकिन्छ, जुन प्र्याक्टिकल लाइफमा चाहिँ हामी बाटो बनाउन सक्दैनौँ। अब यहाँ कुरो आयो, but I don't think every displacement is distance. Every displacement distance हो, तर एभ्री डिस्टेन्स चाहिँ डिस्प्लेसमेन्ट होइन। फेरि फेरि सुन्ने, सबै डिस्टेन्सहरू डिस्प्लेसमेन्ट होइनन्, तर डिस्प्लेसमेन्ट चाहिँ डिस्टेन्सै हो। किनभने डिस्टेन्स त एदेखि बीसम्म हजारवटा बाटा छन् भने सबै डिस्टेन्सै हुन्, तर त्यहाँमध्येको सबैभन्दा सर्ट हुन्छ नि, त्यसलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ है। हो, त्यसले गर्दा यो डिस्प्लेसमेन्टसँग सम्बन्धित छ। हो, त्यही हो। त्यसो भए डिस्प्लेसमेन्ट हामी बुझ्यौँ, यसको बारेमा हामी कुरो गरौँ है। ओके, फेरि म भन्दैछु, दुईटा पोइन्टहरू बिचको सबैभन्दा छोटो, त्योभन्दा डिस्प्लेसमेन्ट जिरो हुनसक्छ। अहिले म त्यसमा जाँदैछु। ल, डिस्प्लेसमेन्टको जिरो भन्ने कुरा राम्रो क्वेसनहरू आइरहेछ। ओके, ल म एकैछिन है, यो पहिले डिस्प्लेसमेन्ट बुझाइदिन्छु अनि त्यसपछि यो कन्क्लुजन जान्छु है। फेरि म भन्दैछु, ए र बी बिचमा चाहिँ सबैभन्दा छोटो बाटो, त्योभन्दा छोटो हुनै नसक्ने गरेको, अरू त्योभन्दा विकल्प नहुने गरेको बाटोलाई चाहिँ हामी के भन्छौँ? डिस्प्लेसमेन्ट भन्छौँ। ओके, ल अब यहाँ क्वेसनहरूमा जाउँ। If displacement is zero, ठिक छ, तपाईँहरूले अब न्युमेरिकल गर्नुहुन्छ। जस्तो म घुमेर आएँ, म अब कति बुटवलको कुरा गर्ने, अब यहाँ म चितवनबाट चाहिँ काठमाडौँ गएँ र काठमाडौँबाट फेरि घुमेर चितवन आएँ। त्यही पोइन्टमा जहाँबाट मैले गाडी स्टार्ट गरेको थिएँ त्यही पोइन्टमा आएँ भने फिजिक्सको भाषामा डिस्प्लेसमेन्ट जिरो भयो। त्यो यात्राभरिको, जस्तो म 12 बजे चाहिँ नि निस्केँ, 12 बजे दिउँसो चाहिँ म के अरे चितवनको सदरमुकामबाट निस्केँ, 2 बजे काठमाडौँ पुगेँ, 2 बजेबाट फेरि फर्केर 4 बजे चाहिँ म के गरेँ भने फेरि चितवनमा पुगेँ भने मेरो 12 बजेदेखि 4 बजेसम्मको यात्राको डिस्प्लेसमेन्ट जिरो भयो। ओके, डिस्प्लेसमेन्ट जिरो भयो, कुरो बुझ्नुभयो? डिस्प्लेसमेन्ट जिरो, तर डिस्टेन्स चाहिँ मेरो डबल भयो। डिस्टेन्स चाहिँ मैले घुमेर आएँ, कता कता के गरेँ, सबै डिस्टेन्स भयो। तर म एउटै पोइन्टबाट फेरि त्यहीँ आएँ नि त। उता जेसै गरेँ म, जे गरौँ, उता गएँ गइनँ, कहाँ गएँ मतलब भएन। इनिसियल पोइन्ट र फाइनल पोइन्टको सर्टेस्ट डिस्टेन्स जुन चाहिँ जिरो हुनेवाला छ, त्यसलाई हामी चाहिँ डिस्प्लेसमेन्ट जिरो भयो भन्छौँ। त्यतिखेर भेलोसिटी जिरो हुन्छ, यति बुझौँ। जति घुमे पनि, तेल जति खर्च भए पनि त्यतिखेर पनि के हुन्छ त? डिस्प्लेसमेन्ट आयो। सर, डिस्प्लेसमेन्ट सधैँ सर्टेस्ट हुन्छ र कुनै एक्सेप्सन छैन। डिस्प्लेसमेन्ट भनेको नर्मल लिनियरमा, लिनियरको कुरा गर्दैछु। सर्कुलर मोसनमा फेरि अर्को डिस्प्लेस हुन्छ, लिनियर डिस्प्लेसमेन्ट, एङ्गुलर डिस्प्लेसमेन्ट भन्नुहुन्छ है। त्यतिखेरको कुरा अर्कै छ। तर लिनियरको के छ? सधैँ पनि सर्टेस्ट डिस्टेन्स, सर्टेस्ट डिस्टेन्स नै डिस्प्लेसमेन्ट हो। ओके, अब यहाँ क्वेसन आयो, "Sir, if displacement is zero, then it can be said as distance, sir?" होइन, डिस्प्लेसमेन्ट जिरो भने त्यो डिस्प्लेसमेन्ट जिरो नै भयो, केही छैन। तर जुन हामी काठमाडौँ, चितवनदेखि काठमाडौँ गयौँ, काठमाडौँदेखि चितवनसम्म आउने जुन डिस्टेन्स छ, त्यो त काम लाग्छ नि। त्यो त हिसाब गर्न काम लाग्छ, खर्च कति भयो, स्पिड कति भयो हेर्न निकाल्न। तर भेलोसिटीको कुरामा चाहिँ निस्किँदैन है। अर्को रह्यो डिस्प्लेसमेन्ट भ्याक्टर हो, अनि फेरि पर्खेर आउँदा जिरो हुन्छ। ओके, पर्खेर आउँदा पनि के हुन्छ त? जिरो आउँछ। तर कुरा आयो के भने मैले 12 बजीदेखि 4 बजेको कुरा गरेको छु है नानी। मैले चाहिँ 12 बजीदेखि 2 बजेको कुरा गर्छु भने है, फेरि सुन्ने है, मैले 12 बजेदेखि चितवनबाट निस्केँ, 2 बजे काठमाडौँ पुगेँ, काठमाडौँ फेरि फर्केर 4 बजी म चितवन पुगेँ भने 12देखि 4 बजीसम्मको डिस्प्लेसमेन्ट जिरो भयो। तर 12देखि 2 बजीसम्मको त डिस्प्लेसमेन्ट जिरो भएको छैन नि। त्यो त म काठमाडौँ पुगेर बसेको छु नि। त्यहाँनिर काठमाडौँमा पुगेर बसेको छु। इनिसियल पोजिसन मेरो चितवन भयो, फाइनल पोजिसन मेरो काठमाडौँ भयो। त्यसले गर्दा त्यतिखेर 12देखि 2 बजीसम्मको ग्यापमा चाहिँ मेरो डिस्प्लेसमेन्ट जिरो छैन है। त्यो भयो। अब यहाँ एक दुईवटा क्वेसन चाहिँ, "What is the ratio of distance to displacement in generally?" बहुत धेरै राम्रो कुरा छ। म एकछिन अर्को पनि, move to next slide. Okay, म स्लाइडमा अर्कोतिर जाँदैछु। अर्को स्लाइडमा गइसकेँ र अर्को एकछिन यहाँ मलाई मजा आयो, क्वेसन चाहिँ सुनेरै मजा आयो। What is the ratio of distance to displacement? Okay, can you tell me what will be the ratio of, in general है, you can say in general, ratio of distance by displacement को रेसियो कति होला भन्ने मेरो क्वेसन आयो। यो क्वेसन चाहिँ खास मेरो होइन, यो क्वेसन चाहिँ हाम्रो चाहिँ नि निरजजीले, निरज बाबुले पठाउनु भएको छ। डिस्टेन्स टु डिस्प्लेसमेन्टको रेसियो कति हुन्छ? Can you give me answer here? One, one. Okay, displacement more one m one. Henry Cavendish को आयो? हेनरी क्याभेन्डिस भनेको त खत्रै मान्छे हो नि त। हो, one or more than one लेख्नुपर्छ है। Yes, one or more than one, not less than one, more than one. एक पनि हुनसक्छ, एकभन्दा बढी हुनसक्छ, not less than one. मैले भन्दैछु डिस्टेन्सका मुनि डिस्प्लेसमेन्ट। यो एमसिक्यू क्वेसनमा सोध्ने क्वेसनै हो यो, तपाईँहरूले सम्झिन्छ है। डिस्प्लेसका मुनि, सरी, डिस्टेन्सका मुनि डिस्प्लेसमेन्ट भन्यो भने वान हुनसक्छ, जतिखेर एउटै बाटो भयो, त्यही सर्टेस्ट हो, त्यही वान हो। तर डिस्टेन्स त जेनरली ठुलो हुन सक्ने सम्भावना छ नि त, घुमेर जान सक्छ है। One or more than one, very good. Okay, यो भयो। ल, यतातिर म गएँ, अब यतातिर जाँदैछु। अब यो हेर्नुहोस् है, तपाईँहरू ध्यान दिएर हेर्नुहोस् है। एउटा यो ग्राफ बनाएको छु मैले। One or more than, yes, Raksha Timalsina, yes. Dinesh Thapa, excuse me sir. Okay, tell me. सोध्दै गर्नुहोस् है, म पढ्छु। ओके, साइन्सको पिडिएफ, कुनको पिडिएफ चाहिएको थियो?
Okay, if we throw a ball upward, its final velocity is 0 and its acceleration is 9.8 due to its gravity. In this content, velocity is 0, but acceleration is not 0. Wow, how? राम्रो क्वेसन सोध्यो माथि। ओके, ल एउटा क्वेसन आयो ल। अब यसमा चाहिँ कुरा गरौँ, गन्थन मन्थन गरौँ। एउटा मलाई सब दुवाडीले चाहिँ पठाउनु भएको छ चाहिँ के भने, एउटा अब्जेक्टलाई हामीले ढुङ्गोलाई माथि फ्याल्यौँ रे होइन, उसको फाइनल भेलोसिटी 0 हुन्छ अरे, acceleration 9.8 meter per second हुन्छ due to gravity. In velocity is 0 but acceleration is not 0. Aha, okay, tell me what is acceleration? Acceleration means rate of change of velocity. Okay, अब भेलोसिटी भनेको के हो त भन्दा भेक्टर क्वान्टिटी हो। के क्वान्टिटी हो? भेक्टर क्वान्टिटी हो। अब भेक्टर क्वान्टिटीमा के कुरा हुन्छ? एउटा म्याग्निच्युड हुन्छ, एउटा डिरेक्सन हुन्छ। ओके, अब तिम्रो सर्कुलमा, अब तिम्रो यहाँ सुन है, सबैजना सुन्नुहोस् है एकचोटि। जब कुनै अब्जेक्ट चाहिँ म्याग्निच्युड चेन्ज गर्छ, यस म्याग्निच्युड चेन्ज गर्छ, त्यतिखेर पनि के हुन्छ त भन्दा त्यसको चाहिँ म्याग्निच्युड चेन्ज हुन्छ। हेर्नुहोस् है, म्याग्निच्युड चेन्ज हुन्छ त त्यतिखेर पनि के हुन्छ त त्यसको एक्सेलरेसन हुन्छ। डिरेक्सन चेन्ज हुँदा पनि एक्सेलरेसन हुन्छ। म्याग्निच्युड चेन्ज गर्दा, डिरेक्सन चेन्ज गर्दा सेपरेट एक्सेलरेसन हुन्छ, त्यसलाई टेन्जेन्सियल एक्सेलरेसन भन्छ। अनि त्यसपछि त्यसको रेडियल एक्सेलरेसन भन्छ, सेन्ट्रिपिटल एक्सेलरेसन भन्छ है। यसको मैले अस्ति पनि कुरा गरेको थिएँ। त्यसले गर्दा माथि फ्याल्दाखेरि के हुन्छ, बडी के हुन्छ भन्दाखेरि बडी चाहिँ भेलोसिटी, म्याग्निच्युड वाइज भेलोसिटी बन्द भयो, रोकियो, त्यो बडी ठाउँमा माथिल्लो ठाउँमा गएर रोक्यो। तर स्टिल के हुन्छ त भन्दा त्यहाँ सडनली भेलोसिटी जुन चेन्ज हुन्छ, भेलोसिटी चेन्ज भएपछि त्यहाँ रेट अफ चेन्ज त भयो हो, डिरेक्सन वाइज चेन्ज हुन्छ। सो म्याग्निच्युड चेन्ज भए पनि एक्सेलरेसन हुन्छ, डिरेक्सन चेन्ज भए पनि एक्सेलरेसन हुन्छ, म्याग्निच्युड मात्रै चेन्ज भयो भने पनि एक्सेलरेसन हुन्छ, डिरेक्सन मात्रै चेन्ज भयो भने पनि एक्सेलरेसन हुन्छ। त्यो कन्डिसनमा डिरेक्सन चेन्ज भएर एक्सेलरेसन चाहिँ रहिरहन्छ। ओके, ल यो पनि भयो। अर्को चाहिँ it is because 9.8 direction change भएर भेलोसिटी एन्ड एक्सेलरेसनको भनिनु न, भेलोसिटी र एक्सेलरेसन मैले भनिसकेँ। यही माथि बल फाल्दाखेरि चाहिँ त्यो पोइन्टमा, लास्ट पोइन्टमा चाहिँ के हुन्छ, म्याग्निच्युड चाहिँ चेन्ज भएन, म्याग्निच्युड जिरो नै रह्यो, तर डिरेक्सन चाहिँ सडनली त्यो पोइन्टदेखि तल जाँदाखेरि चाहिँ माथि गइरहेको वस्तु एकैचोटि तल आउँदाखेरि डिरेक्सन चेन्ज हुन्छ। डिरेक्सन चेन्ज हुँदा पनि एक्सेलरेसन चाहिँ डिफाइन हुन्छ। ओके, अब प्रोजेक्टाइल मोसनको बारेमा पढ्छौँ र तपाईँलाई म लिङ्क पनि दिइहाल्छु आज। ल यतापट्टि म यहाँ गएँ, म अब यसलाई थोरै डिस्क्राइब गर्छु ल। एउटा ग्राफमा चाहिँ कसरी हेर्न सकिन्छ इक्वेसन मोसनलाई भन्ने छ। भेलोसिटी र टाइमको चाहिँ एउटा ग्राफ छ। यो तपाईँले यसो गर्नुहोस्, यो अहिले काम छैन, यसमा चाहिँ काम छैन, मैले यसलाई सारेँ है त। यो मैले यतातिर जान आँट्दैछु, यहाँतिर जान आँट्दैछु। यो ग्राफको कुराहरू थ्योरिटिकल क्लासमा काम लाग्छ। अहिले चाहिँ हामी एमसिक्यू क्वेसनतिर गरिरहेछौँ। दिपेशले केही भन्न खोजिरहेछ। रक्षाले भनेको क्वेसनमा चाहिँ के हो त भन्दाखेरि डिस्प्लेसमेन्ट बाई डिस्टेन्स चाहिँ के हुन्छ त 1 or less than 1 हुन्छ है। 1 or less than displacement by distance भनौँ भने 1 or less than 1 हुन्छ। उल्टो भयो भने डिस्टेन्स माथि भयो, डिस्प्लेसमेन्ट तल भयो भने त्यतिखेर चाहिँ के हुन्छ 1 or more than 1 हुन्छ है। यो चाहिँ तपाईँहरूले सम्झिनुहोस्, किनभने इन जेनरल डिस्टेन्स ठुलो हुन्छ, इन जेनरल डिस्टेन्स चाहिँ के हुन्छ त ठुलो हुन्छ है। ओके, ओके, सो अब हामी एमसिक्यू क्वेसन भनेर भनेको छ। ल ठिक छ, एमसिक्यूतिर नै जाउँ। सर्कुलर मोसनमा पनि कुरा गरौँला। ल यहाँ एकचोटि हेरौँ अनि एमसिक्यूमा जाउँ है त। ल ल जाउँ, यता जाउँ। ल यो प्रोजेक्टाइल मोसन पनि छ, यसको बारेमा कुरा गरौँला। ओके, ल यहाँ क्वेसन, केही क्वेसनहरू छ भने भन्नुहोस् है। ल, among distance, displacement, velocity, acceleration, which one cannot be zero?
डिस्प्लेसमेन्ट कुन चाहिँ जिरो हुँदैन भन्ने कुरा आएछ है। Acceleration cannot be zero. Distance zero हुन्छ कि हुँदैन? कुनै एक ठाउँबाट अर्को ठाउँ जाने बित्तिकै डिस्टेन्स जिरो हुन्छ। डिस्प्लेसमेन्ट पनि, के अरे, डिस्टेन्स जिरो हुँदैन, डिस्प्लेसमेन्ट चाहिँ जिरो हुन्छ। ओके, ल, डिस्टेन्स चाहिँ जिरो हुँदैन, अरू कुरा जिरो हुन सक्छ। यस, डिस्टेन्स चाहिँ जिरो हुँदैन तर अरू कुरा चाहिँ जिरो हुन सक्छ। Very good. ल, म यतातिर गएँ। डिस्टेन्स चाहिँ जिरो हुँदैन, अरू कुरा चाहिँ जिरो हुन सक्छ मैले भने। ल, यो तपाईँहरूलाई कतिको आउँछ यो हेर्नुहोस् है। यसको म भिडियो पनि तपाईँहरूलाई सेयर गर्छु एकछिनमा, भरेतिर म तपाईँहरूलाई लिङ्क दिन्छु, त्यसमा चाहिँ मैले पढाएको छु, तपाईँहरूले हेर्नु होला। त्यहाँनिर जाउँ। Shift can be zero. Shift भने के हो फेरि? Shift can be zero. Speed can be zero. Speed चाहिँ के हुन्छ त भन्दा डिस्टेन्ससँग सम्बन्ध भएको हुनाले स्पिड पनि के हुन्छ? जिरो हुँदैन। ल, अब म यतातिर गएँ। ल, प्रोजेक्टाइलमा सबैलाई यहाँ प्रोजेक्टाइलमा देखाउँदैछु। एउटा बडी एक ठाउँबाट अर्को ठाउँमा प्रोजेक्ट भइरहेछ विथ भेलोसिटी you भने यसका दुईवटा कम्पोनेन्ट हुन्छन्, एउटा you cos theta, एउटा you sine theta. तपाईँले कतिको बुझ्नुहुन्छ you cos theta र you sine theta? बुझ्नुहुन्न है। You cos theta र you sine theta बुझ्नुहुन्न, किन भन्दाखेरि साइन थिटाको भेल्यु एङ्गल बढ्दै जाँदा भेल्यु पनि बढ्दै जान्छ, कस थिटाको भेल्यु एङ्गल घट्दै बढ्दै जाँदा कस थिटाको भेल्यु घट्दै जान्छ। यो कतिको बुझ्नु भएको छ? फेरि फेरि साइन थिटाको भेल्यु एङ्गल बढ्दै जाँदा भेल्यु पनि बढ्दै जान्छ, कस थिटाको भेल्यु एङ्गल घट्दै जाँदा, एङ्गल बढ्दै जाँदा घट्दै पनि जान्छ। सो अब के हुन्छ त त्यसले गर्दा भन्दा यो कतिको म बुझाउन सक्छु सक्दिनँ थाहा छैन। यो चाहिँ म भरे तपाईँहरूलाई भिडियो सेयर गरेपछि अनि तपाईँहरूले बुझ्नुहुन्छ है। यहाँ इन्ट्रान्स कहिले हुन्छ भन्ने क्वेसन सोधेको रहेछ। इन्ट्रान्स स्याटरडे हामी इन्फर्म गर्छौँ है, हामीले कलेजबाट इन्फर्म गर्छौँ तपाईँहरूलाई।
कमिङ स्याटरडे हो sir, coming Saturday at 6:30 PM, coming Saturday. Scholarship.
Coming Saturday हुन्छ है। ओके, सरले इन्फर्मेसन गरेर राख्नु भएको छ। ओके सर, हिजो अस्तिको PDF how can I get? Okay, यो मेलबाट तपाईँहरूले गुगल क्लासमा
यो गुगल क्लासरुममा हुन्छ। गुगल क्लासरुमको लिङ्क मैले पठाइदिएको छु, त्यसको लिङ्क चाहिँ च्याट बक्समा छ।
ओके, सबैजना गुगल क्लासरुममा जाने है त, सरले लिङ्क पठाइदिनु भएको छ। ओके, सो यसमा जाने। अब यहाँ जाउँ है। अबको टपिक्स यो जुन छ यो तपाईँहरूले बुझ्नु भएन भने तपाईँहरूलाई जतिसुकै नयाँ कुरा आओस् त्यसमा केही फरक पर्दैन, त्यसले केही तपाईँहरूलाई हेल्प गर्दैन। जब यो पहिलोचोटि क्लास 11को फिजिक्समा यो जब प्रोजेक्टाइल मोसनमा कुरा आयो र तपाईँहरूले बुझ्नु राम्ररी भएन भने तपाईँले माथिबाट जाँदाखेरि माथि माथिका फिजिक्सहरू बुझ्नुहुन्न। सो तपाईँहरूले यसमा ध्यान दिनुहोस् है। सुरुमा जुन अब अरू कुराहरू छन्, जुन मैले भने डिस्प्लेसमेन्ट डिस्टेन्सका कुराहरू, त्यो त एकैछिनमा सम्झाउँदा भइहाल्छ, 2 मिनटका कुरामा यस्तो है यस्तो भन्दाखेरि सम्झाउँदा भइहाल्छ। तपाईँहरूले धेरै कुरा जान्नु पनि हुन्छ र धेरै कुराहरू हामीले सेयर पनि गरिसक्यौँ। अब यहाँ जाउँ। ओके, केही कुराहरू सरले त्यहाँ च्याट बक्समा लेखिराख्नु भएको छ, त्यहाँनिर जाने है त। ल, अब यहाँ जाउँ। एउटा बडी चाहिँ युमा प्रोजेक्ट भएको छ, मानौँ यो पोइन्ट। अब म क्वेसन सोध्दैछु तपाईँहरूलाई है, अनि तपाईँहरूले मलाई भन्नु होला कतिको बुझ्नु भएको छ, म त्यसरी हेर्छु। त्यहाँ तिनवटा पोइन्ट छ, एउटा ग्राउन्डको पोइन्ट ए, माथिको पोइन्ट बी, तलको पोइन्ट सी छ। यहाँ लेख्न चाहिँ मिलिरहेको छैन, लेख्न चाहिँ एकैछिन है, लेख्न मिल्ने भए चाहिँ यहाँ लेख्थेँ म। ओके, यहाँ पोइन्ट छ, इनिसियल पोइन्ट माथि सबैभन्दा हाइएस्ट पोइन्ट, अनि तल फेरि ग्राउन्डमा गएको छ। त्यहाँमध्ये कुन पोइन्टमा, ल इनिसियल पोइन्टमा भेलोसिटी जुन छ त्यो सबैभन्दा बढी हुन्छ। तपाईँहरूले पहिले सुन्नुहोस् अनि पछि उता जाउँ है त। इनिसियल पोइन्टमा सबैभन्दा बढी भेलोसिटी हुन्छ। माथि जुन हाइट हुन्छ त्यहाँनिर भेलोसिटी जुन छ भर्टिकल भेलोसिटी त्यो चाहिँ जिरो हुन्छ।
होरिजेन्टल भेलोसिटी, होरिजेन्टल भनेको जुन कस थिटावाला, कतिको बुझ्नु भएको छ? कस थिटावाला च्याट बक्समा। ओके, ल भयो, अहिले भरे लिङ्क दिन्छु, त्यसमा चाहिँ हेर्नु होला है। यो अलिक फिल गर्ने कुरा छ। अब म एउटा क्वेसन सोधेर चाहिँ त्यता लिङ्क दिन्छु। पहिले भन्छु, सुरुको पोइन्टमा भेलोसिटी सबैभन्दा बढी हुन्छ।
Basant sir, are you there?
Circular motion गएपछि एङ्गुलर मोमेन्ट। ओके, ल यसमा जाउँ है त। एङ्गुलर यसमा अब जाउँ, क्वेसन एन्सरमा जाउँ। अब हामी यसको लेखौँ। Angular momentum is a scalar quantity. अब एङ्गुलर मोमेन्टम पढेकै छैन। एङ्गुलर मोमेन्टम भनेको के हो? An axial vector, polar vector and displacement vector भनेको छ। क्वेसन नम्बर 10 को स्केलर। एङ्गुलर मोमेन्टम भनेको चाहिँ यो चाहिँ स्केलर त होइन, यो भ्याक्टरै हो है। यो स्केलर त हुँदै होइन, यो चाहिँ के हो त? भ्याक्टर हो। एङ्गुलर मोमेन्टम के हो त? त्यसै भ्याक्टर हो। भन्नुहोस् त। एक्जियल भ्याक्टर हो। एङ्गुलर मोमेन्टम कस्तो हो त? एक्जियल भ्याक्टर हो। ठिक छ, यो कस्तो भ्याक्टर हो? Axial vector. Very good. Harindra यादवले चाहिँ लेख्नु भएको छ, यो एक्जियल भ्याक्टर हो। रेडियस भएको हुनाले। Okay, axial vector, very good. Axial vector अस्ति पनि हामीले कुरा गरेका थियौँ। 10को कति हो थाहा भएन, तर जे होस् यो एक्जियल भ्याक्टर हो। ओके सर, यसको बारेमा के भनिदिनु पर्यो? कसको बारेमा भन्दाखेरि चाहिँ एङ्गुलर मोमेन्टमको बारेमा भन्नु पर्यो। ओके, ओके, ल एङ्गुलर मोमेन्टमको बारेमा भनिदिन्छु ल। तपाईँले पढ्नु भएको छ मोमेन्ट, क्लास 9मा मोमेन्ट अफ इनर्सिया क्लास 10मा 11मा पढ्ने हो, क्लास 9मा पढ्नु भएको छ मोमेन्ट, जुन सिम्पल मेसिन भन्ने च्याप्टरमा पढ्नु भएको छ हो। ओके, र त्यसमा चाहिँ के हुन्छ त भन्दा मोमेन्ट भनेको चाहिँ के हुन्छ भन्दा एउटा बडी छ, त्यो एउटा सर्कुलर पार्टमा घुमिरहेको छ। तपाईँले ढोका, तपाईँको घरमा ढोका सम्झिनुहोस्, ढोका, हाम्रो ढोकामा हामी बल लगाइरहेको छौँ, फोर्स लगायौँ होइन, फोर्स लगायौँ। ढोकामा त्यो कब्जा जुन हामीले ह्यान्डल राखेको हुन्छ नि ढोका खोल्नेलाई, त्यो ह्यान्डल चाहिँ उतातिर एकदम कुनातिर राखेको भए चाहिँ हामीले फोर्स धेरै लाउनु पर्थ्यो है, धेरै लाउनु पर्थ्यो। तर हामीले चाहिँ फोर्स कहाँ लाउनु पर्छ, एकदम एन्ड पोइन्टमा यतापट्टि ढोकानिर लगाएको हुनाले यसको रेडियस जुन बढेर आयो, त्यसले गर्दा त्यसलाई चाहिँ हामी चाहिँ लिनियर एङ्गुलर मोमेन्टम भनेको चाहिँ के रहेछ भन्दाखेरि moment of momentum, linear momentum है, मोमेन्ट अफ लिनियर मोमेन्टमलाई चाहिँ हामी एङ्गुलर मोमेन्टम भन्छौँ। यतातिर नजाउँ अहिले, यतातिर जाउँ। Which of the following is a vector quantity? Polar vector, vector धेरै धेरै किसिमका छन्, हामी यसको बारेमा पछि कुरा गरौँला। ओके, वा which of the following is a vector? Surface tension, moment of inertia, pressure and which one is, which one, which लास्टमा के छ? नन अफ देम है। ल, कुन चाहिँ भेक्टर क्वान्टिटी हो भन्ने कुरा। सर्फेस टेन्सन तपाईँले पढ्नु भएकै छैन, मोमेन्ट अफ इनर्सिया पढ्नु भएकै छैन, प्रेसर पढ्नु भएको छ, अनि अर्को चाहिँ छैन हो। त्यसले गर्दा यहाँनिर कुनै पनि भेक्टर क्वान्टिटी होइनन्, कुनै पनि भेक्टर क्वान्टिटी होइनन्। सर्फेस टेन्सन पनि भेक्टर क्वान्टिटी होइन, यो चाहिँ force per area, sorry यो फोर्स पर युनिट लेन्थ हो है। मोमेन्ट अफ इनर्सियाको भनेको हा एमआर स्क्वायर भन्ने हुन्छ, त्यहाँ मास छ अनि रेडियस छ, जसको स्क्वायर गर्दाखेरि यो स्केलर क्वान्टिटी हो। प्रेसर भनेको टेन्सर भन्छ हो, प्रेसरलाई चाहिँ हामी खासमा चाहिँ यो प्रेसर भनेको टेन्सर हो, यो भ्याक्टर पनि होइन, स्केलर पनि होइन, टेन्सर हो। टेन्सर भनेको एकचोटि जानकारी गरौँ, त्यस्तो क्वान्टिटी जसको म्याग्निच्युड र डिरेक्सन दुवै छ, तर भेक्टर अल्जेब्रालाई फलो गर्दैन। ओके, फेरि एकचोटि, जसको म्याग्निच्युड पनि छ, डिरेक्सन पनि छ, तर भेक्टर अल्जेब्रा जुन तपाईँहरूले क्लास 9 10मा भेक्टर भन्ने अप्सनल म्याथमा पढ्नु भएको छ, डट प्रोडक्ट, क्रस प्रोडक्ट, म्याग्निच्युडवाला ट्रायङ्गल ल भन्ने पढ्नु भएको छ, त्यो ललाई फलो नगरिकन जेनरल अल्जेब्रालाई फलो गर्छ। जेनरल अल्जेब्रा भनेको तपाईँ हामीले पढेको क्लास 6 7देखि पढ्दै आएको ए स्क्वायर प्लस बी स्क्वायरवालालाई फलो गर्छ। त्यसलाई चाहिँ हामी टेन्सर भन्छौँ, टिइएनएसओआर है। टेन्सर भनेको के रहेछ भन्दा स्केलर क्वान्टिटी, सरी म्याग्निच्युड र डिरेक्सन दुइटै छ, तर भेक्टर अल्जेब्रालाई फलो गर्दैन, त्यसलाई हामीले के भन्छौँ? टेन्सर भन्छौँ। ओके, ल यो एन्सरहरू सबैले मिलाउनु भएको छ, यसको पनि भेरी गुड। ल यो पनि भयो है। अब म त्यसो भए प्रेसर पनि के हुन्छ त? भेक्टर क्वान्टिटी होइन रहेछ। अर्कोमा जाँदैछु। यहाँ आयो, which of the following is scalar quantity and which of the following should be constant for a body to have a constant momentum? Constant momentum वाला पनि हेरौँ है त। Which of the following is scalar quantity भनेको छ। अर्को चाहिँ which of the following should be constant for a body to have a constant momentum, momentum, momentum. ल ल आउँदैछ, एन्सरहरू आइरहेछ भटाभट। कतिपयको 12B भनेको छ, 12B, 12 को डिस्प्लेसमेन्ट भनेको छ, डी भनेको छ, बी भनेको छ। ओके, ल अब म थोरै जाउँ यतापट्टि। 12C भनेको छ। ल 13 को which of the following should be constant for a body to have a constant momentum भनेको छ। ल अब म एन्सरतिर गएँ। ल सबैतिर डिस्क्राइब गरेर एन्सरतिर जाँदैछु। पहिलो क्वेसन नम्बर 12मा जाउँ। स्केलर क्वान्टिटी कुन चाहिँ हो यहाँ मध्येको भनेछ। एक्सिलरेसन हो त? होइन, किनभने एक्सिलरेसन भनेको rate of change of velocity हो। भेलोसिटी आफै scalar quantity, velocity vector quantity हो, त्यसको उसको रेट अफ चेन्ज आफै पनि एक्सिलरेसन हो। इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड यिनीहरू भेक्टर क्वान्टिटी हुन्, यिनीहरूको डिरेक्सन हुन्छ। इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड दुईटै भेक्टर क्वान्टिटी हुन्। डिस्प्लेसमेन्ट अघि भर्खर भनेको छ, यसको डिस्टेन्स यो भेलोसिटीकै भाइ हो है, भेलोसिटीको भाइ हो मतलब rate of change of sorry मतलब डिस्प्लेसमेन्ट बाई टाइम टेकन भनेको भेलोसिटी हो। त्यसले गर्दाखेरि यो चाहिँ भेक्टर क्वान्टिटी हो। त्यसले गर्दा सी चाहिँ वर्क डन चाहिँ जुन छ त्यो चाहिँ स्केलर क्वान्टिटी हो, किनभने फोर्स इन्टु डिस्प्लेसमेन्ट नै वर्क डन हो, फोर्स इन्टु डिस्प्लेसमेन्ट नै वर्क डन हो, तर डट प्रोडक्ट हो। ओके, सो 12 को C dot product, dot product, cross product तपाईँहरूले पढ्नु भएको छैन। क्रस प्रोडक्ट भनेको भ्याक्टर प्रोडक्ट हो, जुन दुईटा भ्याक्टरले मल्टिप्लाई हुन्छ, जुन क्रस प्रोडक्ट भएपछि त्यो आउने जुन रिजल्ट हुन्छ त्यो पनि भ्याक्टर हुन्छ। ओके, त्यसको डिरेक्सन चाहिँ के हुन्छ भने ओरिजिनल भ्याक्टर जुन सुरुमा मल्टिप्लाई भएका भ्याक्टरहरूको चाहिँ प्लेनबाट पर्पेन्डिकुलर भएर जान्छ। त्यसले गर्दाखेरि यो डट प्रोडक्ट हो, यो वर्क डन डट प्रोडक्ट हो, force into displacement dot dot, यसले स्केलर क्वान्टिटी दिन्छ। जुन एबी ए डट बी भनेको चाहिँ एबी कस थिटा तपाईँहरूले पढ्नु भएको छ नि, त्यही हो। यो चाहिँ भनेको सी नम्बर। अब अर्को जाउँ 13 नम्बरमा के आयो फेरि? Scalar and vector among electric field and pressure, please once again explain it. Scalar vector among electric field and pressure. Electric field र प्रेसरमा चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ भेक्टर क्वान्टिटी हो, प्रेसर चाहिँ खास चाहिँ स्केलर क्वान्टिटी भन्न पनि मिल्दैन। मिल्न चाहिँ अहिले हामी चाहिँ अहिले भन्न सक्छौँ, तर ठुला क्लासमा जब हामी 12 क्लास सकेपछि प्रेसरलाई हामी टेन्सरको रूपमा काम गर्छौँ। टेन्सर है, टेन्सर भनेको डिरेक्सन हुन्छ नि यार, किन नहुनु? तपाईँले कुनै कुरामा प्रेसर दिनुभयो होइन, चाहिँ तपाईँले टेबलमा चाहिँ फोर्स लाउनु भयो, अनि फोर्स त डिरेक्सन हुन्छ, फोर्स त टुवार्ड्स the table हुन्छ, टेबलको तल ग्राउन्डमा गइरहेछ, डिरेक्सन पनि छ, अनि म्याग्निच्युड त दिनुभयो तपाईँले, फोर्स त दिनु नै हो, त्यसको म्याग्निच्युड त आउने नै भयो।
तर यसले चाहिँ के भन्छ, भेक्टर अल्जेब्रालाई फलो गर्दैन। सो भेक्टर अल्जेब्रालाई फलो नगरेपछि यो टेन्सर हुन्छ, तर अहिलेलाई प्रेसर चाहिँ स्केलरै हो। सो प्रेसर चाहिँ भेक्टर होइन, प्रेसर भेक्टर होइन, प्रेसर भेक्टर होइन, प्रेसर भेक्टर होइन। प्रेसरको म्याग्निच्युड र डिरेक्सन दुइटै छ, तर यो भेक्टर होइन। किन होइन भनेर क्वेसन आयो भने यसले भेक्टर अल्जेब्रालाई फलो गर्दैन। Okay, it does not follow. Yes, pressure is scalar. What is vector algebra? Vector algebra means that algebra you have discussed in optional math, that A dot B, A cross B, there is no definition of division of vector. That is vector algebra भनेको भेक्टरमा डट प्रोडक्ट, क्रस प्रोडक्ट अनि भेक्टरको ट्रायङ्गल लहरू चाहिँ त्यसलाई हामी भेक्टर अल्जेब्रा भन्छौँ। भेक्टरको छुट्टै किसिमको हुन्छ नि त हाम्रो अल्जेब्रा भन्दा। एचसिएफ, एलसिएम जुन हामी सानो क्लासमा पढेका छौँ, त्यसमा चाहिँ तपाईँहरूले पढ्नु भएको त्यो चाहिँ फ्याक्टराइजेसन मेथड के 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 पढ्नु भएको छ अल्जेब्रामा। त्यस्तो अल्जेब्रालाई चाहिँ भेक्टरले फलो गर्दैन, भेक्टरले अर्कै खालको अल्जेब्रा हुन्छ। सर, वान सेकेन्ड, कन्सटेन्टवाला म कन्सटेन्टवाला यो 13 नम्बरमा डिस्क्राइब गरौँ है सबैजना। अब यहाँ सुन्नुहोस् है, मोमेन्टम भनेको एमभी हो, सबैले सम्झिनुहोस्। MV, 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 momentum MV, momentum MV, momentum MV. Constant MV पाउनलाई के के कन्सटेन्ट हुनुपर्छ? एउटा मास कन्सटेन्ट हुनुपर्छ यार। एमभी पाउनलाई त मास कन्सटेन्ट हुनै पर्यो, कन्सटेन्ट एमभी पाउनलाई। ओके, मास कन्सटेन्ट हुनु पर्यो। अर्को भेलोसिटी कन्सटेन्ट हुनु पर्यो, that's great. अब दुईटा अप्सन त राइट नै भयो। एउटा एक्सेलरेसन कन्सटेन्ट हुनु पर्यो। किन एक्सेलरेसन कन्सटेन्ट हुनु भन्दा मास त आफै कन्सटेन्ट हुन्छ, यहाँ मास त छैन हुन चाहिँ। एमभी पाउनलाई F is equal to MA तपाईँलाई थाहा छ। मास कन्सटेन्ट छँदैछ भने एम पनि कन्सटेन्ट हुनुपर्छ। एम कन्सटेन्ट छँदैछ भने त्यहाँ भेलोसिटी पनि कन्सटेन्ट हुन्छ। सो यसको 13को डी एन्सर हुन्छ है। 13को डी, अल सबै चाहिँ के हुनु पर्यो? 13को डी, सबै चाहिँ यदि कन्सटेन्ट हो भने मात्रै कन्सटेन्ट मोमेन्टम पाइन्छ। फिल गर्नुहोस्, फिल गर्नुहोस् तपाईँहरूलाई मैले वान्स मोर। ओके, 13को डी किन भन्दा एमभी, मास इन्टु भेलोसिटी है। मास छैन यहाँ, मास छैन भनेपछि फोर्स त छ। फोर्स छ भनेपछि फोर्स कन्सटेन्ट भयो। फोर्स कन्सटेन्ट हुनु भनेको त्यहाँ एक्सेलरेसन पनि कन्सटेन्ट हुनु, किनभने एफ is equal MA. मासको कुरै नगरौँ, मास जहिले पनि कन्सटेन्ट हो, मासको मतलबै भएन, यहाँ लेखेको पनि छैन, मास कन्सटेन्ट हो। एफ is equal एमएमा मास कन्सटेन्ट भएपछि बाँकी कुरो त एक्सेलरेसन कन्सटेन्ट हो नि यार। एक्सेलरेसन रियलाइज गर्ने, एक्सेलरेसन त कन्सटेन्ट हो। जब एक्सेलरेसन पनि कन्सटेन्ट छ, मास त कन्सटेन्ट हुने नै भयो। दुइटै गरेर फोर्स पनि कन्सटेन्ट, आहा, फोर्स पनि कन्सटेन्ट, बी नम्बर पनि सुहायो। अनि भेलोसिटी त कन्सटेन्ट हुनै भयो, मास एमभी हो नि त फर्मुला। त्यसै गरेर सबै कुरा कन्सटेन्ट हुने है। फेरि एकचोटि, मास जहिले पनि कन्सटेन्ट, मतलब भएन, यहाँ लेखेको पनि छैन। एफ is equal एमएमा मास कन्सटेन्ट भयो भने होइन, चाहिँ त्यहाँनिर भेलोसिटी पनि कन्सटेन्ट भयो भने के हुन्छ? हो हो हो, यहाँ एउटा आयो, यहाँ क्वेसन आयो, राम्रो क्वेसन जस्तो लाग्यो मलाई। पी is equal एमभीमा फोर्स र एक्सेलरेसनको कुन काम छ? फोर्स र एक्सेलरेसन, ओके, फोर्स, फोर्स है, फोर्स र एक्सेलरेसनमा के काम छ भन्ने कुरा आयो। ओके, फोर्सको काम छ, के काम छ भन्दाखेरि सर भेलोसिटी कन्सटेन्ट हुन त एक्सेलरेसन त जिरो हुनु पर्यो नि, होइन? राम्रो कुरा आएछ। फोर्स भेलोसिटी कन्सटेन्ट हुनलाई चाहिँ एक्सेलरेसन जिरो हुनु पर्यो, that's correct. Okay, हुनु पर्यो हो, जिरो हुनु पनि कन्सटेन्टै हो, एक्सेलरेसन जिरो हुनु भनेको कन्सटेन्टै हो, होइन? जिरो पनि हुन पाउँछ नि एक्सेलरेसन त हो। यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि राम्रो राम्रो गणेशको अनि सुयोगको क्वेसनहरू राम्रो छ, दम छ, यहाँनिर केही कुराहरू छ, ठिक कुरा हो। यहाँनिर मैले चाहिँ तपाईँहरूलाई बुझाउन खोजेको चाहिँ यहाँ के हो, Newton second law of motion defines गर्छ, डिफाइन्स गरिया छ मास, फोर्स र एक्सेलरेसन रिलेसन हो। एफ is equal to MA जुन छ नि, हो त्यही रिलेसनलाई हामीले हेरेर चाहिँ यहाँ कुरा गरेको है। एमभी एमए, एमभी एमए। यहाँ अर्को पनि बुझ्दाखेरि हुन्छ, एमभीलाई फेरि हामी डिफ्रेन्सिएट गर्न सक्छौँ। तपाईँहरूले पढ्नु भएको छ है, फोर्स is equal to एमभीलाई, एमएलाई तपाईँहरूले सेकेन्ड ल अफ थर्मो सेकेन्ड के आयो, Newton second law of motion जानु पर्यो भने त्यहाँनिर चाहिँ rate of change of momentum नै फोर्स हो भनेको छ। Rate of change of momentum नै फोर्स हो। F is equal to dP by dt हुन्छ है।
त्यहाँनिर जानुभयो भने F is equal to dp by dt हुन्छ। अब पी भनेको मोमेन्टम हो है नानी हो, पी भनेको मोमेन्टम हो। मोमेन्टम भनेको एमभी। मासलाई डिफ्रेन्सिएट हुँदैन, मास कन्सटेन्ट टर्मलाई डिफ्रेन्सिएट हुँदैन। उतापट्टि डिभी बाई डिटी हुन्छ, एक्सेलेरेसन हुन्छ। त्यसले गर्दा यी सबै टर्महरू यहाँ आउँछन्। अहिले यतातिर जाउँ अर्कोमा। Force exerted on the body changes its के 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 चेन्ज हुन्छ ल त? क्वेसन नम्बर 14 एन्ड 15मा जाउँ एकचोटि सबैजना। 14 एन्ड 15मा, 14 एन्ड 15मा। 14 एन्ड 15मा गएर आजको क्लास सकिन्छ है। हाम्रो टाइम चाहिँ सकिन आँटेको छ। 14A, okay, 14A, 14D, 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 14D यहाँ आइरहेछ, मैले पढिरहेको छु है। 14D, D, 14D, 14D, yes, that's answer is good, that is 14D। ठिक छ, 14D नै हो एन्सर। 15, 15, 15, 15। 14D र 15Dलाई थोरै डिस्क्राइब गरौँ। 15को चाहिँ हिसाब गर्नुपर्छ नि नानी हो। मैले यो a body of mass 10 kg is traveling with uniform velocity 5 meter per second. Okay, यसको काइनेटिक इनर्जी यार, काइनेटिक इनर्जी फर्मुला हामीलाई कण्ठ छ, हाफ एमभी स्क्वायर मास भयो। या राइट, निश्चलले राम्रो कुरा गरेको छ। हाफ एमभी 10 केजी छ, भी 5को स्क्वायर गरेपछि यसको काटिन्छ, 25 5 125, that's good. 15को बी, 15को बी, यस, 15को बी, that's great. 14को कुरा गरौँ। 14को कुरा, 15को चाहिँ कुरा नगर्दा पनि हुन्छ, 15 सबैले मिलाउने हो। 14को कुरा, force exert on the body changes direction of motion, momentum, kinetic energy, त्यसलाई सबै 14को फोर्सले सबै कुरा चेन्ज गर्न सक्छ। फोर्सले माथिको कुरा डिरेक्सन चेन्ज गर्ने नै भयो डेफिनेटली। एउटा रेस्टमा बसेको अब्जेक्टलाई चाहिँ हामीले लाताले हान्यो भने ऊ मोसनमा आउँछ। मोसनमा आएको वस्तु फुटबल उताबाट परबाट आइरहेछ, च्याप्पै खुट्टाले हामीले छोयो भने के हुन्छ? फोर्स दियो भने त्यसको डिरेक्सन चेन्ज हुन्छ। ओके, मोमेन्टम, मोमेन्टम त चेन्ज हुने नै भयो यार, मास त छँदैछ, त्यसको भेलोसिटी चेन्ज हुन्छ। स्पिडमा आएको क्रिकेट बललाई च्याप्पै समात्यो फोर्स लगाएर, त्यसमा चाहिँ मास सेम छ, भेलोसिटी चेन्ज हो। भेलोसिटी अघिसँग केही थियो, अब मेरो हातमा पसेपछि जिरो भयो, त्यसको मोमेन्टम पनि चेन्ज भयो। ओके, भेलोसिटी चेन्ज भयो अनि मास त चेन्ज नहुने भयो। त्यसो भए काइनेटिक इनर्जी हुने हाफ एमभी स्क्वायर, मास चेन्ज नहुने भयो, भेलोसिटी चेन्ज हुने भयो भनेपछि काइनेटिक इनर्जी पनि चेन्ज हुन्छ। त्यसले गर्दा 14को डी एन्सर हुन्छ। हिजो अस्तिसम्म डिस्कस भएको तपाईँहरूको चाहिँ नि यही युनिटहरूको बारेमा डिस्कस भइरहेको थियो है। ओके, हाम्रो टाइम लगभग अलमोस्ट सिद्धिएको छ। सो सबैजनालाई thank you so much. र तपाईँहरूले यो आज मोमेन्टम भनेको मास इन्टु भेलोसिटी है, मास इन्टु भेलोसिटी हो मोमेन्टम। मोमेन्ट र मोमेन्टममा फरक छ। यो हामी मोमेन्टमको कुरा गरिरहेछौँ। अब हामी कुरा गर्दैछौँ के त भन्दा तपाईँले मेरो युट्युबको बारेमा तपाईँलाई थाहा छ, युट्युबमा जानुहोस् आज र सबैजना काइनामेटिक्सको पहिलो भिडियो तपाईँहरूलाई अस्ति पनि हेर्न भनेको थिएँ, हेर्नु भएको छैन। हेर्नु भएको छैन भने त्यहाँनिर प्रोजेक्टाइलको भिडियो हेर्दा पनि हुन्छ। प्रोजेक्टाइलको भिडियो चाहिँ हेर्नु होला। प्रोजेक्टाइल मोसन भनेर दुईवटा भिडियो छ, एउटा अगाडिको मात्रै हेरिदिनु होला, पछाडिको नहेरिदिनु होला। अनि है यति हेरेपछि अनि त्यसपछि सर्कुलर मोसनमा तपाईँहरू जानु होला, त्यसपछि मजा आउँछ है। लिङ्क बसन्त राजवंशी लेखेपछि तपाईँहरूलाई आउँछ। लिङ्क चाहिँ एकैछिन एकै मिनटमा म तपाईँहरूलाई दिइहालेँ। एकैछिन। तपाईँहरू भिजिट गर्नु होला त्यहाँनिर। सबैजनालाई मैले लिङ्क चाहिँ दिँदैछु, यो लिङ्कमा जानु होला। ओके, अनि यसमा चाहिँ तपाईँहरूले क्लास 11को काइनामेटिक्सको पहिलो भिडियो र दोस्रो भिडियो मात्रै हेर्नु होला, त्योभन्दा बढी हेर्नु हुँदैन अहिले, बुझ्नुहुन्न, फेरि बित्थामा टाइम मात्रै खेर जान्छ। त्यसपछि प्रोजेक्टाइलको एउटा भिडियो हेर्नु होला र सर्कुलर मोसनको एउटा भिडियो हेर्नु होला। यति हो हेर्ने भनेको। त्यति भएपछि तपाईँले मेकानिक्समा जुनसुकै इन्ट्रान्समा जानुभयो भने तपाईँहरूलाई राम्रो कन्सेप्ट हुनेछ। यति भन्दै आजको क्लासमा एक दुईवटा अरू पनि क्वेसनहरू थियो, हामी पछि डिस्कस गरौँला। सरहरू आइसक्नु भएको छ अर्को क्लासको लागि I think. So have a good day everyone, take care. Sagar sir हुनुहुन्छ होला।
Sagar sir? Okay, सबैजना च्यानलमा जानु होला, भिजिट गर्नु होला। र विशेष त यो मैले सबैजना किन भन्दाखेरि यो नेपालमा चाहिँ एजुकेसन च्यानल चाहिँ भएको मैले देखेको छैन, छ अलिअलि छ, तर त्यति रेगुलरिटी मैले देखिरहेको छैन। त्यो हेरेर मैले चाहिँ इफोर्ट लाएर अघिल्लो सालदेखि चाहिँ मैले 11-12 को कम्प्लिट कोर्स राखेको छु लगभग अलमोस्ट। तपाईँहरूले हेर्दाखेरि चाहिँ सिरियली हेर्नु होला, अगाडि पछाडि गरेर नहेरिदिनु होला। सुरुमा एकचोटि अगाडि जानुहोस्, त्यसपछि क्रमशः हेर्नुहोस्, तर अहिले मैले भनेको भिडियो मात्रै हेर्नुहोस्। टिप्नुहोस् त कपीमा काइनामेटिक्स भन्ने टपिक जानुहोस्, क्लास 11मा काइनामेटिक्स पहिलो र second video, first and second video हेर्नुहोस्। त्यसपछि प्रोजेक्टाइल भन्ने ग्रुपमा जानुहोस्, त्यसपछि त्यहाँ पहिलो भिडियो मात्रै हेर्नुहोस्। त्यसपछि सर्कुलर मोसन भन्ने छ, त्यसमा चाहिँ पहिलो भिडियो हेर्नुहोस्। यति हेरेर चाहिँ तपाईँले फिल गर्नुहोस्, कपी लिएर बस्नु होला त्यतिखेर। अनि त्यसपछि जुनसुकै इन्ट्रान्समा जानुहोस्, त्यसपछि केही कुराहरू तपाईँले नयाँ चेन्ज चाहिँ पाउनुहुन्छ है। यति भन्दै एकछिन वेट गर्नु होला है त सबैजना। Sagar sir?
Yes, sir, I'm here. Am I audible, sir?
Okay. Yes, sir. Yes, sir. Sure.
Okay, thank you, sir. Thank you so much. You can stop presenting.
Okay, sir. Okay, thank you so much, everyone. सबैजनालाई धन्यवाद।